यस्ता 13वटा संकेत म बताउन चाहन्छु जसले बताउँछ तपाईको जिन्दगीमा तपाईले चाहेको जस्तो माया, तपाईले चाहेको जस्तो मायालु आउँदैछन् है, तपाई तयार रहनुहोस्। नम्बर 12 को साइन इनकेस छ भने त तपाई पक्का पक्का भए हुन्छ। सुन्न तयार हुनुहुन्छ? संसारमा जम्मा दुई प्रकारका मान्छेहरू छन्। नम्बर 1, जसलाई लाग्छ जे पनि हुन्छ संयोग मात्र हो, र नम्बर 2, जसलाई लाग्छ जे पनि हुन्छ केही न केही कारणले गर्दा नै घटित भएको हुन्छ। अब तपाईलाई ती दुई मध्ये कुन कुरा हो जस्तो लाग्छ? तर अधिकांश जसले आफ्नो जीवनमा आफ्नो मायालु भेटेका छन्, जीवन मृत्यु विवाह माथिबाटै लेखेर आएको भनेर पनि भनिन्छ। सो जसले पनि मायालु भेटेका छन् अधिकांशले भन्ने गरेका छन् भाग्यमै लेखिएको हुँदो रहेछ भनेर। सो तपाईँको भाग्यमा लेखिएको व्यक्ति आइसक्यो भनेर कसरी थाहा पाउने सुन्नसहित। नम्बर 1, तपाईँले एकदम रोमान्टिक खालका सपनाहरू देख्न थाल्नुहुन्छ। यसो याद गर्नुहोस् त, कोही अपरिचित व्यक्तिलाई देख्नुभयो कि अथवा चिनिरहेकै व्यक्तिलाई देख्नुभयो कि भर्खरै चिनेको व्यक्तिलाई उसँग रोमान्स गरिरहेको सपना देखेको पनि हुनसक्छ। बिहान उठ्दाखेरि तपाईँलाई कस्तो अचम्म लाग्छ कि, सन्तुष्ट लाग्छ कि, खुसी लाग्छ कि, माया गरे जस्तो लाग्छ। यदि तपाईँले यस्तै खालका सपना बारम्बार देखिरहनु भएको छ भने सायद ध्यान दिने बेला आयो। सपना यस्ता सङ्केत हुन् जुनमाथि सृष्टिले पठाएको, ब्रह्माण्डले पठाएको कि जीवनमा माया आउँदैछ है भनेर। सपना बस सपना मात्रै हुँदैन, सपनाको महत्व जीवनमा बेग्लै हुन्छ। सो तपाईँले कसैलाई बारम्बार देखिरहनु भएको छ, सपनामै देखिरहनु भएको छ भने पनि सायद त्यो एउटा विशेष सन्देश हुन सक्छ। कतिजना जोडीहरूले भनेका छन् कि उनीहरूले एकअर्कासँग भेट्नुभन्दा अगाडि नै त्यस्ता खालका रोमान्टिक सपनाहरू देखेका थिए। अब तपाईँ यसो सोच्नुहोस्, कोही चिनेको व्यक्ति अथवा अपरिचित अथवा छिमेकमा कोही अथवा सोसियल मिडियामा देखिएको कोही जसलाई तपाईँ के सपनामा देखिरहनु भएको छ आजकल। नम्बर 2, तपाईँ जहीँ तहीँ मायाका साइनहरू देख्नुहुन्छ। तपाईँ बाटोमा यसो हिँडिरहनु भएको हुन्छ, कहीँ गुलाबको फुल देख्नुहुन्छ अथवा बुके देख्नुहुन्छ अथवा फ्लावर्सै फ्लावर्स देख्नुहुन्छ अथवा रेस्टुरेन्टमा पनि कपालहरू हात बाँधेर हिँडेको देख्नुहुन्छ अथवा बाटोमा पनि एकअर्कालाई अँगालिरहेको देख्नुहुन्छ अथवा नेटफ्लिक्स हेर्न बस्दाखेरि नै रोमान्टिक मुभी नै मुभी देख्नुहुन्छ, गीत सुन्न बस्नुहुन्छ, रेडियोमा गीत बजिरहेको हुन्छ, रोमान्टिकै रोमान्टिक आइरहेको हुन्छ। र रमाइलो कुरा के हो भने त्यसरी माया माया देख्दाखेरि तपाईँलाई वाक्क लाग्दैन, दुःख पनि लाग्दैन, ईर्ष्या पनि लाग्दैन, तितो पनि लाग्दैन। त्यसको अर्थ के हो भने अब तपाईँ आफ्नो जीवनमा मायालाई स्वागत गर्न तयार हुनुहुन्छ। किनभने हामी जे कुरा स्वीकार्छौँ नि त्यही कुरालाई आकर्षित आफूतिर गरिरहेका हुन्छौँ। जति हामी सकारात्मक हुन्छौँ, जति आफूभित्र हामी शान्त हुन्छौँ, त्यति नै राम्रा कुराहरू, राम्रो एनर्जी हामीले आफूतिर आकर्षित गरिरहेका हुन्छौँ। यदि हामी नराम्रो मात्रै सोच्छौँ, अरूको खुसीले जलन मात्रै हुन्छ भने हामी आफू पनि खुसी प्राप्त गर्न सक्दैनौँ। त्यसैले वरिपरि माया देखिएको छ भने त्यसलाई दिल खोलेर अँगाल्नुहोस्। आफूले रोजेको व्यक्ति, आफूले चाहे जस्तो व्यक्ति आउँदैछन् है। नम्बर 3 को सङ्केत, तपाईँले बाटोमा अरू पनि विभिन्न खालका हामीले आफ्नो भाषामा भन्दा भाग्यमानी सङ्केतहरू, शुभ सङ्केतहरू देख्छौँ। हामी नेपालमा के भन्छौँ, गाग्रोभरि पानी देखियो भने अथवा दही देखियो भने अथवा अरू के के कुराहरू भन्नुहोस् त, यस्तो यस्तो कुराहरू, अथवा के भनिन्छ भने नि 111, अझ 1111 को कन्सेप्ट पनि आजकल कस्तो पपुलर छैन होइन। सो त्यस्तो खालको 111 वाला नम्बर अथवा 111 धेरै देख्नुभयो भने त्यो पनि एकदमै शुभ सङ्केत मानिन्छ। कहिलेकाहीँ फोन नम्बरमा हुनसक्छ, कसैको गाडीको नम्बर हुनसक्छ, किताबको पन्नामा हुनसक्छ, त्यो चाहिँ एन्जल नम्बर भनेर भनिँदो रहेछ। सो त्यस्तो 111 याद गर्नुभयो भने थाहा पाउनुहोस् तपाईँ जीवनको एउटा पडाव सकेर नयाँ पडाव अब प्रवेश गर्न जाँदै हुनुहुन्छ। तपाईँ एकदम खुसी हुने पथतर्फ लम्कँदै हुनुहुन्छ र ब्रह्माण्डले पनि तपाईँलाई अब तयार गर्दैछ जीवनमा मायाको हकमा खुसी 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 बनाउनको लागि। अर्को सङ्केत, तपाईँ एउटै व्यक्तिसँग बारम्बार ठोकिरहनुहुन्छ कि त्यो पनि ब्रह्माण्डले पठाएको एउटा सङ्केत हो। कोही व्यक्तिसँग अरे भेट भयो फेरि बा, मेसेजमा पनि अरे उसको मेसेज आयो, अथवा अरे यो फ्रेन्ड्सको सजेसनमा पनि उही देखियो रे, अथवा उसँग मिटिङ उहीसँग तय भयो रे। सो त्यो व्यक्तिसँग केही कनेक्सन त चलिरहेको छ है। त्यसको अर्थ त्यही व्यक्तिसँग बारम्बार ठोकिनुको अर्थ कहिलेकाहीँ चाहिँ त्यो व्यक्ति नै तपाईँको लागि बनेको होइन जस्तो लाग्छ भने पनि ऊ एउटा माध्यम बनेर आएको हुनसक्छ, जसले तपाईँलाई तपाईँको मायालुसँग भेट गराइदिन्छ। त्यस्तो भइरहेको छ भने राम्रोसँग कहिलेकाहीँ मनन गर्ने हो भने पनि ब्रह्माण्डले पठाएको सन्देश बुझ्न सजिलो हुन्छ। अर्को सङ्केत, तपाईँले आफ्नो जीवनको लक्ष्यलाई अँगालिसक्नुभयो। यो पनि एउटा स्पष्ट साइन हो, तपाईँ अब जीवनमा माया पाउन तयार हुनुहुन्छ र माया पाउनै लागिसक्नुभयो है। अब मायाको खोजीको त्यो भौतारिने क्रम सकिनै आँट्यो। किनभने नि जो व्यक्तिहरू स्पेसली मायाकै हकमा फेरि त्यस्ता व्यक्तिहरू एकदम खुसी पनि हुन्छन् कि आफ्नो लाइफमा एउटा करियर बनाएर आफ्नो सेट भइसकेपछि, आफ्नो लक्ष्य प्राप्तिपछि अनि ऊ सम्बन्धमा गाँसिन्छ, विवाह गर्छ अनि फ्यामिली अघि बढाउँछ, ऊ धेरै हदसम्म खुसी भएका धेरै उदाहरणहरू किन हुन्छन् भने नि एउटा लक्ष्य त हरेक व्यक्तिले जीवनमा लिएकै हुन्छ, अथवा धरतीमा आउने बित्तिकै पनि एउटा पर्पस अफ लाइफ त हुन्छ हुन्छ होइन। सो जब त्यो पर्पस, त्यो लक्ष्य मान्छेले हासिल गर्छ नि, ऊ धेरै पोजिटिभ हुन्छ र धेरै ओपन पनि हुन्छ खुसीलाई स्वीकार गर्नको लागि। तर धेरै जसो व्यक्तिहरू मैले देखेको छु निराश, हतोत्साही, आफू गुमे जस्तो, धेरै कुरा गुमाए जस्तो, आफूभित्रै एकदमै अँधेरो जस्तो, खाली खालीपन जस्तो, त्यस्तै मात्र भएर बसियो भने पनि हामीले धेरै कुरालाई आफूतिर आकर्षित गर्नै सक्दैनौँ है। त्यसैले जीवनमा लक्ष्य प्राप्तिमा काम यस कारण पनि गर्न आवश्यक छ कि त्यो लक्ष्य प्राप्तिले तपाईँ सही डिरेक्सनतर्फ लाग्नुहुन्छ अनि राम्रो आशावादी भविष्यतर्फ लम्कनुहुन्छ। यो कुरा महत्त्वपूर्ण छ है, बुझ्नु भएन भने फेरि सुन्नुहोस्। अर्को सङ्केत, तपाईँले आफ्नो पास्टसँग अब पुरै सम्झौता गरिसक्नुभयो र शान्त हुनुहुन्छ कि गलत सम्बन्धमा बाँधियौँ, ब्रेकअप भयो, एक्लो फिल भयो, के के भयो के के भयो, तर अब त्यो घाउ भरिसक्यो। पुरानो कुरा सम्झेर रिस पनि उठ्दैन, चित्त पनि दुख्दैन, फाइट गर्न पनि मन लाग्दैन, अरूलाई दोष दिन पनि मन लाग्दैन, किनकि तपाईँ रेडी हुनुहुन्छ मायालाई स्वीकार गर्नको लागि। सो तपाईँले बुद्धिमान भएर आफ्नो विगतलाई त्यहीँ छोडिदिनु भयो भनेदेखि नि पाठ त आफूले कति सिकेको छ नि त पुरानो कुराबाट, त्यो दोहोऱ्याउनु हुन्न रहेछ है, नत्र सम्बन्ध असफल हुने रहेछ है भनेर। र तपाईँलाई यो पनि थाहा छ कि पास्टमा जे सम्बन्ध थियो नि त त्यो भलै मिठो थियो, तर त्यो स्थायी थिएन नि। त्यसैले पनि अब तपाईँको माइन्ड सेट यस्तो भएको छ कि I am ready for love, र जति आफू तयार हुनुहुन्छ उति तपाईँ मायालाई स्वीकार गर्न पनि रेडी हुनुहुन्छ। अर्को सङ्केत, अब तपाईँ हतारिनुहुन्न कि अब तपाईँ प्रतीक्षा गर्न पनि तयार हुनुहुन्छ। You are willing to wait for someone great. मतलब यो अवस्थासम्म आइपुग्नको लागि तपाईँले धेरै हन्डर खानुभयो, टक्कर ठक्कर खानुभयो। सम्झिनुहोस् त पुराना सम्बन्धहरू, धैर्यता त जिरो। अझ कतिजनाले के पनि गल्ती गर्नुहुन्थ्यो भने एउटा ब्रेकअप हुने बित्तिकै अर्कोमा जम्प गरिहाल्यो क्या, तर त्यसरी पनि हुँदै हुँदैन। तर तपाईँ आजको दिनमा जो व्यक्ति आउँछ अब म हतारिन्न, जो पाए त्यहीसँग अब म सेटल हुन्न भन्ने खालको तपाईँमा छ। अब हुन त एउटा ड्रिम बोय थियो, ड्रिम गर्ल थियो होला, अब त्यस्तै पिक्चर पर्फेक्ट त्यो पार्टनर तपाईँले सोचे जस्तो तपाईँको दिमागमा पनि छैन होला। उसको लुगा, उसको हाइट, उसको थर, उसको पढाइ, उसको स्टेटस आदि कुरा तपाईँलाई खासै वास्ता लाग्दैन। अब तपाईँ एउटा मनले अर्को मनलाई बुझ्ने व्यक्ति रुचाउनुहुन्छ। अर्को साइन, अब तपाईँलाई ए मेरो पार्टनर नभएर म एक्लो भएँ, म सोलो जिन्दगी पनि रेडी छु बाँच्न भन्ने पनि तपाईँलाई हुन्छ कि अब तपाईँ यस्तो व्यक्ति बनिसक्नुभयो, धेरै टाढा आइसक्नुभयो नि त, अब तपाईँ आफैलाई माया गर्नुहुन्छ, आफैलाई महत्त्व दिनुहुन्छ। एब्सोल्युटली फाइन बिइङ सिङ्गल भन्ने पनि हुन्छ कि कतिलाई। ठ्याक्कै त्यति बेला चाहिँ मायालु भेटेका धेरै केसेस मलाई पर्सनली पनि थाहा छ। त्यो नचाहिने मान्छेसँग म सम्बन्ध गाँसेर समय वेस्ट गर्न चाहन्न, बरु एक्लै घुम्छु संसार, ह्याप्पी हुन्छु, एक्लै भए पनि कन्फिडेन्ट हुन्छु। सो यस्तो अवस्थामा आइपुग्नुभयो भने पर्फेक्ट पार्टनर आउनै लाग्यो है। Maturity attracts love. जब परिपक्वता आयो नि, त्यसले मायालाई पनि तान्दै लिएर आउँछ। अर्को सङ्केत, अब तपाईँले आफूमा धेरै काम गरिसक्नुभयो कि। पुरानो एउटा भनाइ छ, खाली मगबाट त केही पनि खन्याउन सकिँदैन नि त, मग त भरि हुनुपर्छ अन्य भाँडो भर्नको लागि। तपाईँले तबसम्म माया लिन सक्नुहुन्न जबसम्म तपाईँ माया दिन सक्नुहुन्न। फर्केर हेर्दाखेरि तपाईँ धेरै टाढा आइसक्नुभयो, धेरै कुराहरू देखिसक्नुभयो, भोगिसक्नुभयो, रेडी टु एक्सेप्ट लभ। अर्को साइन, तपाईँ एकदम relaxed, confident and ready to take risk. पहिला नर्भस हुनुहुन्थ्यो, आत्मविश्वास पनि थिएन, केही जोखिम मोल्छु भन्दा पनि धर्मर धर्मर थियो। तर यदि साँच्चीकै आफू लागि बनेको व्यक्ति भेट्ने हो भने नि तपाईँ जोखिम लिन पनि तयार हुनुहुन्छ। कतिले मलाई सोध्नुहुन्छ, हेर्नु न हाम्रो त घरमा जात मिल्दैन, तर उसले त घरमा फकाउनै मान्दैन, हाम्रो त लङ डिस्टेन्स रिलेसनसिप हो, म त यत्रो वर्षदेखि कुरिरहेको छु, तर उसले त खै आजकल बोल्दै बोल्दैन। रिस्क लिन नसक्ने मान्छेले कसरी माया गर्छ? तर तपाईँ माया आफ्नो जीवनमा स्वीकार्न तयार भएको बखत आफूभित्र आत्मविश्वास छ, जस्तो जोखिम आए तापनि मोल्न तपाईँ तयार हुनुहुन्छ र त्यसले तपाईँलाई नर्भस, डर भन्दा पनि रिल्याक्स्ड नै महसुस गराउँछ। र अर्को साइन, तपाईँ भित्र एउटा भाव आइसक्यो कि तपाईँको लागि कोही मान्छे बनेको छ भनेर। भले तपाईँलाई म एक्लो भए पनि ठिक छ भन्ने जस्तो लाग्छ, म वेट गर्छु भन्ने पनि छ। ब्रह्म के आफूभित्र नि कुनै राम्रो कुरा हुँदैछ अथवा नराम्रो कुरा हुँदैछ भने पनि आफूलाई भित्रबाट इन्ट्युसन, अब कोही आइसक्यो। लास्टमा तपाईँलाई थाहा छ टाइमिङ अब राइट छ भनेर। Timing is everything my friend. अब कसरी थाहा पाउने तपाईँको टाइमिङ राइट छ भनेर? नम्बर 1, तपाईँको व्यावसायिक जीवन राम्रो चलिरहेको छ। नम्बर 2, तपाईँका अन्य सम्बन्धहरू पनि आजकल एकदम सुमधुर चलिरहेका छन्। नम्बर 3, विगतका तिता मिठा घाउहरू, विशेष गरेर तिता घाउहरूमा मलहम लागिसक्यो। नम्बर 4, पहिलाभन्दा तपाईँ मान्छेहरूसँग खुल्न अब डराउनुहुन्न। तपाईँ पहिलाभन्दा बुद्धिमान भइसक्नुभयो। जीवनमा जीवनलाई हेर्ने दृष्टिकोण पहिलाभन्दा धेरै बदलिसक्यो। सो यति साइन हो भनेदेखि त्यो व्यक्ति तपाईँले जहाँ पनि भेट्न सक्नुहुन्छ। नेक्स्ट टाइम डिनर खान जाँदा हुनसक्छ अथवा कहीँ च्याट गर्दा गर्दा हुनसक्छ। All the best.